दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव नेपालले पार्टी फुटाउन खोजे, एमालेका यी हस्तीले साथ नदिने। माधव पक्षको केन्द्रीय समिति बैठकमा भीम रावल सहभागी, सुरेन्द्र र योगेश अनुपस्थित। केपी ओली एकताको पक्षमा उभिनुपर्ने नेपाल पक्ष स्थायी कमिटी बैठकको निष्कर्ष। सांसद विमला ओलीले भनिन्, मलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्दी बनाइयो। माधव नेपाल पक्ष केन्द्रीय समिति बैठकमा 70 जना बढी सहभागी। एमालेलाई मिल्न नदिने पक्षमा केपी ओली छन्, मेघमणि चौधरी। गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत, ऊर्जा मन्त्री।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधव नेपालले पार्टी फुटाउन खोजे, एमालेका यी हस्तीहरूले साथ नदिने। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका हस्तीहरूले उनले पार्टी फुटाउन खोजे साथ नदिने भएका छन्। नेपाल पक्षका नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, घनश्याम भूषाल, भीम आचार्य कुनै हालतमा पार्टी फुटाउन नहुने पक्षमा उभिएका छन्। आज नेपाल पक्षले डाकेको बैठकमा सुरेन्द्र पाण्डे र योगेश भट्टराई अनुपस्थित भए। नेपालले पार्टी फुटाउने तयारी गरेको संकेतका रूपमा आजको बैठकलाई लिएको छ। यसकारण पनि पाण्डे र भट्टराई अनुपस्थित भएको बुझिएको छ। माधव नेपाल पक्षका अधिकांश केन्द्रीय सदस्यहरू भने ओलीसँग मिल्न सक्ने अवस्था नरहेकाले नयाँ ढंगले बढ्नुपर्ने पक्षमा छन्। उनीहरू विभाजनको पक्षमा उभिएको बुझिएको छ। तर उपाध्यक्षहरू भीम रावल र अष्टलक्ष्मी शाक्य, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्यका अलावा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे एमाले भित्रै सङ्घर्ष गरेर जानुपर्ने पक्षमा छन्। पार्टी विभाजन कुनै हालतमा स्वीकार्य नहुने सुरेन्द्र पाण्डे, योगेश भट्टराई र भीम आचार्यले माधव नेपाललाई भेटेरै भनिसकेका छन्। उपाध्यक्ष रावलले पनि पार्टी फुटाउन माधव नेपाललाई साथ दिन नसकिने जवाफ दिइसकेका छन्। एमाले विभाजनका लागि तयारी अवस्थामा रहेका माधव नेपाल भने ब्याक हुने सम्भावना फितलो भइसकेको छ। उनले एकताका लागि एकपटक अन्तिम प्रयास गर्ने बुझिएको छ। त्यसमा पनि ओली लचिलो नभए विभाजनका लागि बाध्य हुने निकटस्थहरूलाई सुनाइसकेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपालको केन्द्रीय समिति बैठकमा भीम रावल सहभागी, सुरेन्द्र र योगेश अनुपस्थित। नेकपा एमालेको माधव नेपाल पक्ष केन्द्रीय समिति बैठकमा नेता भीम रावल उपस्थित हुँदा सुरेन्द्र पाण्डे र योगेश भट्टराई अनुपस्थित भएका छन्। यस्तै केपी ओली निकट मानिए पनि शेरबहादुर देउवालाई विश्वासको मत दिँदा माधव नेपाल कित्तामा उभिएका प्रेम आले पनि बैठकमा सहभागी भएका छन्। नेपाल समूह निकट मानिने पाण्डे र भट्टराई पछिल्लो समय अलमलमा जस्तो देखिएको बेला आजको बैठकमा अनुपस्थित भएका हुन्। कोरोनाको कन्ट्र्याक्ट ट्रेसिङमा परेका कारण उनीहरू बैठकमा सहभागी नभएको दावी गरिएको छ। माधव नेपालको सचिवालयले पाण्डेको पीएसओलाई कोरोना संक्रमण भएको र योगेशको पनि आफन्तलाई संक्रमण देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङमा परेको दावी गरेको हो। नेपाल समूहका भरपर्दा नेता मानिने पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा पनि सदन बहिष्कार गरेर हिँडेका थिए भने योगेश भट्टराईले चाहिँ सर्वोच्च अदालतमा सांसदहरूले देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै दिएको निवेदनमा पनि हस्ताक्षर गरेका थिएनन्। भट्टराईले पार्टी एकताका लागि आफू मध्यमार्गी भूमिकामा रहने बताउँदै आएका छन्। यस्तै रावलले देउवालाई विश्वासको मत दिने दिन संसदीय राजनीतिक विकृत भएको भन्दै संसद पदबाटै राजीनामा दिएर मतदान बहिष्कार गरेका थिए। पछि उनले आफ्नो निर्णय फिर्ता लिएका थिए भने सो क्रममा माधव नेपालले उनकै निवास गएर छलफल गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। केपी ओली एकताको पक्षमा उभिनुपर्ने नेपाल पक्ष स्थायी कमिटी बैठकको निष्कर्ष। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले एकताको प्रमुख बाधक अध्यक्ष केपी शर्मा ओली भएको भन्दै उनले आफ्नो अभिव्यक्ति र कार्यशैलीलाई सच्याउनु पर्ने ठहर गरेको छ। नेपाल पक्षको केन्द्रीय समिति बैठक अघि बसेको स्थायी समिति बैठकले सो ठहर गर्दै आफ्नो तर्फबाट एकताका लागि अन्तिम समयसम्म पहल गर्ने निर्णय गरेको छ। बैठकले समसामयिक राजनीतिक र पार्टी एकताबारे एजेन्डा तयार गरेको भन्दै यसबारे केन्द्रीय समितिमा घनीभूत छलफल हुने बताएका छन्। उनले आफूहरू पार्टी एकताको सन्दर्भमा गम्भीर र संवेदनशील रहेको स्पष्ट पार्दै केन्द्रीय समिति बैठकमा पनि त्यही ढंगले छलफल र निर्णय लिने बताएका छन्। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिले एकताको माहौल बिथोलिएको निष्कर्ष आफूहरूको रहेको उनको भनाइ छ।
हामी पार्टी एकताका लागि गम्भीर र संवेदनशील छौं। केन्द्रीय समिति बैठक पनि यही ढंगले अघि बढ्छ। केपी ओली एकताको पक्षमा उभिनु पर्दछ। पार्टी एकता हुने कुरामा समस्या छैन। उनले कार्यदल स्तरमा भएको 10 बुँदे सहमतिको जगमा टेकेर पार्टी एकता गर्न सकिने स्पष्ट गर्दै दुवै पक्षमा त्यसमा केही विमति भए छलफलबाट समाधान निकाल्न सकिने बताएका छन्। 10 बुँदे सहमति कार्यान्वयनमा ल्याउन जटिल ओलीकै कारण समस्या निम्तिएको उनको दावी छ। माधव नेपाललाई देशद्रोही र गद्दार भन्ने गर्नुहुन्छ। उहाँको बोलीले वातावरण बिग्रिएको छ, उनले भने। पार्टी एकताको कुरामा आजको बैठकमा पनि सबै नेताहरू गम्भीर देखिनु भएको छ र गम्भीर हुनुहुन्छ। उनले एकता गर्नका लागि एकीकृत दबाव सिर्जना गर्न पनि केन्द्रीय कमिटी बैठक बोलाइएको बताएका छन्। यो कुनै काउन्टर बैठक होइन। यो बैठकबाट एमालेलाई एक गराउने गरी निर्णय लिन सकिन्छ। संस्थापनले बैठकबारे आपत्ति जनाएको प्रति लक्षित जवाब दिँदै उनले भने। स्थायी समिति बैठक सकिएसँगै अहिले क्वालिटी ब्याङ्क्वेटमा केन्द्रीय समिति बैठक सुरु भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सांसद विमला ओलीले भनिन्, मलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्दी बनाइयो। लुम्बिनी प्रदेशसभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्दी बनाएर जबरजस्ती एमालेमा रहेको बेहोराको विज्ञप्ति हस्ताक्षर गर्न लगाइएको खुलासा गरेकी छन्। आफूलाई एमालेमा सामेल हुन र मन्त्री बन्न दबाब दिँदै साउन 16, 17 र 18 गते मुख्यमन्त्री निवासबाट बाहिर निस्कन नदिई निरन्तर दबाब दिइरहेको उनले बताइन्। मैले इन्कार जारी राखेँ। साउन 18 गते विज्ञप्ति लेखेर मलाई पढ्नै नदिई जबरजस्ती हस्ताक्षर गराइयो, विज्ञप्तिमा उनले भनेकी छन्। यति मात्र नभई अर्को 2-3 वटा माइनोट जस्ता रजिस्टरमा पनि जबरजस्ती हस्ताक्षर गराइयो। त्यसपछि आफूले मुख्यमन्त्री निवासबाट उन्मुक्ति पाउने र बाहिर गएपछि सबै घटना सार्वजनिक गर्ने योजना बनाए पनि आफूलाई अझ कडाइका साथ मुख्यमन्त्री निवासमै राखिएको उनले बताइन्। 20 गते बिहान आफूलाई असह्य पीडा भएको र यहाँबाट जसरी पनि निस्कनुपर्छ भनेर सोच बनाएर दिउँसो 11:45 बजेतिर सबै आराम गरिरहेको मौका छोपेर टोयलेटको चप्पल लगाएर नेकपा माओवादी केन्द्र संसदीय दलको कार्यालयमा पुगेको पनि उनले बताइन्। बिहिबार बुटवलमा पत्रकार सम्मेलन गर्दै उनले आफू माओवादी केन्द्रमै रहेको बताइन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपाल पक्ष केन्द्रीय समिति बैठकमा 70 जना भन्दा बढी सहभागी। नेकपा एमालेको माधव नेपाल पक्षीय बैठकमा 70 जना भन्दा बढी केन्द्रीय समिति सदस्य सहभागी भएको दावी गरिएको छ। माधव नेपाल पक्षको सचिवालयले आजको बैठकमा 70 जना भन्दा बढी केन्द्रीय सदस्य भौतिक रूपमै सहभागी भएको जानकारी गराएको छ। यस्तै 15 जनाले लिखित रूपमा बैठकलाई सुझाव दिएको सचिवालयको दावी छ। आफ्नो पक्षको धारणा तय गर्न नेपाल पक्षको केन्द्रीय समितिको बैठक राजधानीमा जारी छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमालेलाई मिल्न नदिने पक्षमा केपी ओली छन् मेघमणि चौधरी। पछिल्लो राजनैतिक अवस्था र आफ्नो समूहको भूमिकाबारे छलफल गर्न बोलाइएको नेकपा एमाले माधव नेपाल समूहको केन्द्रीय समिति बैठक आजै सकिने भएको छ। सो समूहका नेता तथा सांसद मेघमणि चौधरीले बैठक स्थलमा उपस्थित सञ्चारकर्मीहरूलाई बैठक आजै सकिने जानकारी दिएका हुन्। ओलीले अर्को पार्टी नबनाएसम्म नेकपा एमालेबाटै आफ्ना क्रियाकलाप अघि बढाउने। केपी ओली बैलगाडा चुनाव चिन्ह लिएर अघि बढ्छन् र आफ्नो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी केपी ओली राख्छन्, चौधरीको आक्रोश छ। उनले आजको बैठकले पार्टीलाई कसरी अघि बढाउने भन्नेमा छलफल गर्ने जानकारी दिएका छन्। चौधरीका अनुसार एमालेका 90 जना भन्दा बढी केन्द्रीय सदस्यहरूले बैठकमा भाग लिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत, ऊर्जा मन्त्री भूषाल। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिइने बताएकी छन्। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिने गरी आफूले तयारी अगाडि बढाएको बताइन्। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको उनले जानकारी दिइन्। गरिबीको रेखामुनि भएका आधारभूत जनता उनीहरूलाई कति राहत दिनुपर्छ भनेर निशुल्क विद्युत दिने गरेर एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ। घरेलु उपयोग बढाउनको निम्ति जसले बढी बाल्छ उसलाई अलिकति रेट कम होस् भन्ने उद्देश्यद्वारा त्यसको तयारी गरेको छु, उनले भनिन्। ऊर्जा मन्त्री भूषालले सबै कृषियोग्य भूमिमा सिँचाइ पुर्याउनको निम्ति पनि आफू क्रियाशील रहने बताइन्। सिँचाइको निशुल्क सेवा दिन सके विदेशी तेल खपत गरेर पम्प मोटर चलाउनु पर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बढ्ने उनले बताइन्।
सिँचाइको सुविधा पुर्याएर युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजना रहेको उनले उल्लेख गरिन्। उनले सातै प्रदेशका नदीबाट विद्युत उत्पादनको लागि अध्ययन गरिरहेको पनि बताइन्।